बिचरा मेरो भगवान भण्डारी भाइ, फेरि म यसरी भन्छु, बिचरा भगवान भण्डारी भाइ, तपाईँ धेरै चिन्तित नहुनुहोस्। त्यति धेरै चिन्ता छ भने नेपाल आउनुहोस्, होइन, आउनुहोस् न त यहीँ, होइन, लडौँ न त, हार्दिकतापूर्ण सहकार्य गरौँ न त। त्यहाँ पिज्जा खाएर हामीलाई गाली नगर्नुहोस्। कता कता म माथि धावा बोलिरहेको जस्तो, कता कता मलाई कसैले ओझेल पार्दै गरेको, कता कता मलाई एउटा जानी जानी मलाई मृत्युतिर धकेलिरहेको, कता कता म आफू सकिँदै गरेको जस्तो मलाई फिल भयो। तपाईँ आगो लाउने काम गर्नुभन्दा पनि तपाईँ आगो निभाउनेतिर लाग्नुहोस्, होइन। कलाकारहरूको बिचमा तपाईँले द्वन्द्व ल्याउने, तपाईँले 2-4 हजार डलर कमाउनु भएको होला, 2-4 लाख कमाउनु भएको होला, घर किन्नु भएको होला, होइन। मैले पनि त्यो अमेरिका नदेखेको होइन, 2-4 चोटि होइन, 8-10 चोटि म पनि त्यो अमेरिका जाँदै आउँदै गरेको, प्रोग्राम गरेको, फर्केको। आऊ नाचौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर भन्ने जुन लय छ, म यसरी नै भनौँ। औ नाचौँ साथी हो, औ नाचौँ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। अब गलबन्दीमा यसो जाउँ। गलबन्दी च्यातियो तिमीले तानेर, दरारी र र र र र र र तिमीले तानेर। यहीँ अलिकति चलाखीपन छ अथवा आफ्नोपन छ त्यो। उहाँले कला र संस्कृतिको गीत सङ्गीतको बारेमा उहाँले साँच्चीकै चर्चा परिचर्चा गर्ने हो भने उहाँ आफ्नो बाँसघारी, आफ्नो कान्लाबारी, खेतको गराहरू, होइन, पानी पँधेरोहरू, होइन, उकाली ओह्राली, वन जङ्गल, आफ्नो आमा बाउ, आफ्नो देश नेपाल सम्झेर यही ठाउँमा यही भूमिमा आएर हामीसँग प्रतिस्पर्धा गरे भइहाल्यो नि त। 5 मिनट जति बस्यौँ, दाइ कसरी जाने अब हामी बिचमा एक आपसमा द्वन्द्व गरेर त कुनै फाइदा छैन भनेपछि ठिक, म त्यो द्वन्द्वको पक्षमै होइन, म समाधानको पक्षमा हो। एक्लै अर्कालाई निमोटेर हतोत्साहित गरेर जाने पक्षमै होइन। मात्रै कुरा के भनेदेखि प्रकाश भाइको अस्तित्व रहनुपर्छ, त्यो सँगसँगै शम्भु राईको अस्तित्व रहनुपर्छ, जोगिनुपर्छ।
शम्भु राईको पनि एउटा अस्तित्व जोगिनुपर्छ।
होइन, मैले यो गीत गाउँदै गर्दाखेरि भगवान भण्डारी भाइ कतै काठमाडौँको कुनै ठाउँमा हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो होला, साङ्गीतिक एउटा सङ्घर्ष यात्रा सुरुवातीमा या दाङतिर अथवा कतैतिर हुनुहुन्थ्यो होला। अब त्यो चाहिँ पहिला सङ्घ संस्थामा मैले निवेदन दिनुपर्छ, सङ्घ संस्थाले कस्तो पहल गर्छ, भएन भने अब त्यो अर्को कानुन, अर्को कपिराइट अन्तर्गत मैले जानुपर्छ। अब कपिराइटमा पूर्ण रूपमा कानुन नभए पनि म त्यसलाई स्थापित गराएर छोड्छु। यसको बारेमा छलफल गर्न उहाँले चाहिँ नि डोनाल्ड ट्रम्पको दास बनेर, होइन, एमएमसी गर्दै गर्दा, होइन, उहाँले बर्गर र पिज्जा खाएर एकछिन बाटोमा समुद्रको किनारमा फोटो खिचेर नेपालतिर फर्काएर फेसबुकमा हालेर ठुलो मान्छे भइँदैन। आफ्नो बाबुआमा, आफ्नो जन्म दिने थलोलाई, आफ्नो कान्लाबारीलाई, आफ्नो पानी पँधेरोलाई, आफ्नो झुप्रोलाई, आफ्नो देशलाई, आफ्नो आँगनलाई बिर्सेर तपाईँले त्यहाँ बसेर मलाई त्यसो भन्दा तपाईँप्रति मेरो चाहिँ दया लागेर आयो। तपाईँ पिज्जा खाएर हामीलाई यहाँ गुन्द्रुक ढिँडो, हामी खोले खाने मान्छेहरू, हामी कुट्टे कोदालो, दाउरा घाँस, हलो कोदालो गर्ने मान्छेहरू, यसैमा रमाएर हामी आफ्नो लोक संस्कृति कला सङ्गीतमा लाग्ने मान्छेहरूलाई यस्तो खालको प्रहार नगर्नुहोस्। म भन्छु, नेपाली नागरिकता त्यागेर डोनाल्ड ट्रम्पको आशीर्वाद दास बनेर त्यहाँको ग्रिन कार्ड लिनुभएको होला अथवा लिनुभएको छैन भने आइहाल्नुहोस्, फर्किहाल्नुहोस्। म त यही भनिदिन्छु, तपाईँको हिम्मत छ, हैसियत छ भने साङ्गीतिक हार्दिकतापूर्ण एउटा चाहिँ नि शान्तिपूर्ण सहकार्य गरौँ न, आउनुहोस् न, हिम्मत भए।
हेलो एन्ड नमस्ते, हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा दर्शक श्रोता शुभचिन्तकमा आज पनि रोशनी उपस्थित भइसकेकी छु र आज पनि मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ। हामी रमाइलो साङ्गीतिक कुराकानी त गर्ने नै छौँ। यतिखेर म सरदार रेकर्डिङ स्टुडियोमा छु। आदरणीय अग्रज गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ शम्भु राई। पछिल्लो समयमा शम्भु राईले बुनेर राखेको एउटा बाकसमा राखेको गलबन्दी थियो, अत्यन्तै राम्रो सुन्दर। त्यही गलबन्दी कसैले चोरेर उधारेर त्यही धागोले नयाँ गलबन्दी बुनेर बजारमा ल्यायो भन्ने कुरा प्रशस्त तपाईँहरूले पनि मिडियामा, सामाजिक सञ्जालहरूमा देख्नुभएको छ। त्यो गलबन्दी हराएर साँच्चीकै उधारेर नै नयाँ बुनेको हो कि दाइले जानी जानी उसले चाहिँ बुन्दै गर्दाखेरि दाइकै गलबन्दी जस्तै बन्न आएको हो कि के हो, त्यो कुरा पनि मैले आज सोध्नेछु। आउनुहोस्, स्वागत गरौँ। दाइ नमस्ते।
नमस्कार। सबैभन्दा पहिला म्युजिक खबर इन्टरटेनमेन्टलाई
हेलो इन्टरटेनमेन्ट।
नमस्कार। सबैभन्दा पहिले त हेलो इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद र कृष्ण बहिनीलाई धन्यवाद र यो हेलो इन्टरटेनमेन्ट हेरिराख्नुभएका सम्पूर्ण दर्शक मानवहरूलाई म शम्भु राईको अभिवादन, नमस्कार।
दाइ, पछिल्लो समय त गलबन्दीले एकदमै, एक त गर्मी पनि छ, त्यही माथि गलबन्दीले अत्यन्तै चिटचिटी पसिनै छुटाएको छ।
त्यो राम्रो कुरा हो होइन। यस्तो गर्मीको बेला पनि गलबन्दी ओढ्न, बेर्न, लाउन आम समुदाय, जनता, श्रोता, दर्शकहरूले त्यो लिएकोमा हामी त्यसलाई खुसी व्यक्त गर्नुपर्छ, शुभकामना दिनुपर्छ। उहाँको भ्युवर्सहरू अझै धेरै धेरै बढ्दै जाओस् होइन।
दशकौँदेखि नेपाली गीत सङ्गीतमा सक्रिय हुनुहुन्छ, धेरै अमूल्य योगदान छ दाइको। त्यो कुराहरू त धेरै छन्, ती कुराहरू मैले कति सोधौँ, दाइले कति भन्नु होइन, दिनरात यो कुरालाई हामीले गरेर पनि सकिँदैन। म पोइन्टमै आउँछु, अहिले चाहिँ यही प्रसङ्ग नै चलिरहेको छ।
हजुर
आउन चाहौँ सङ्गी हो जुन एउटा आउन चाहौँ साथी हो जुन एउटा हजुरको तिहार विशेष गीत थियो, त्योसँग पछिल्लो समयका युवा लोकप्रिय युवा स्टार लोकदोहोरी क्षेत्रका प्रकाश सपुतको गलबन्दीसँग चाहिँ मिलेको भनेर धेरै कुराहरू हामीले सुन्न पाएका छौँ।
साथी हो, साथी
के भन्नुहुन्छ यो बारे?
त्यो मिलेको नै भन्नुपर्छ। त्यसको फर्मेट र त्यसको भाका, तौर तरिका र त्यसको बिट अब अहिलेको उसमा अलिकति छिटो बजाइएको छ। त्यतिखेर त्यो समय अनुसारको त्यो ठिकै थियो होइन, अलिकति ढिलो छ।
त्यो बेलाको बाजा स्टुडियो क्वालिटी अनुसार र अहिले अपडेटेड यो भनौँ न प्रविधिको विकास।
ए क्वालिटी त्यो अनुसार प्रविधिको ठिक त्यो अनुसारको छ र भाका मेल खाएको छ। त्यो मेल खाएकोमा मेरो यसमा आरोप होइन। मेरो चिज काहीँ कसैले प्रयोग गरिरहेको छ, मेरो जमिन कसैले प्रयोग गरिरहेछ, मेरो घरमा कोही कसैले चाहिँ नि अधिकार जमाइरहेछ, त्यति मात्रै कुरा हो। त्यो अधिकार कसरी जमियो, जानेर जमायो, नजानेर जमायो, या बुझेर जमायो या नबुझेर जमायो या नियतै त्यस्तो गरेर जमायो, त्यति मात्रै कुरा हो। नियतवश हो भने त्यो म माथि अन्याय भएको छ र नजानेर नबुझेर थाहै नभएर गरिएको छ भने सम्झौता सहकार्यबाट त्यो समाधान गर्न सकिन्छ। तर होइन, मेरो गोरुको बाह्रै टक्क यही हो भनेर मैले गरेकै कुरा हो भन्ने खालको हो भनेदेखि त्यसमा मेरो भन्नु केही छैन। नैतिकताको कुरा आउँछ। नैतिकताको कुराहरूमा पनि जबरजस्ती हुन थाल्यो भने त्यसमा सम्बन्धित निकाय कानुनको कुराहरू हुन्छन्। त्यसमा जित्ने हार्ने भन्दा पनि चेतनाका कुराहरू हुन्छन्, सतर्कताका कुराहरू हुन्छन् होइन। कानुन सबै कुरा होइन, सबभन्दा विवेक हो, मान्छेको विचार हो होइन। विवेक पुर्याउन सकियो भने कानुन धेरै टाढाको कुरा, धेरै ओझेल पर्छ। कानुनहरू कस्ता कस्ता समस्याहरू संसारमा कत्रा कत्रा घटनाहरूलाई होइन एउटा सम्झौतामा होइन, कत्रा कत्रा छेपस्त्र हान्ने राष्ट्रहरूको बिचमा पनि समन्वय सहमतिबाट फेरि त मित्रता र एकदम हार्दिकता भएको हुन्छ। त्यसलाई नियत खराबतिर लग्यो भने चाहिँ त्यसले दुर्घटना निम्ताउँछ। यही कुरा हो र मेरो भनाइ यही नै हो। गलबन्दी शब्दमा आऊ नाचौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर भन्ने जुन लय छ, म यसरी नै भनौँ। औ नाचौँ साथी हो, औ नाचौँ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीमा बिताउँ हाँसेर। अब गलबन्दी मेसेज जाउँ। गलबन्दी च्यातियो तिमीले तानेर, दरारी र र र र र र तिमीले तानेर। यहीँ अलिकति चलाखीपन छ अथवा आफ्नोपन छ, त्यो मात्रै हो। बिट त्यही हो, स्केल त्यही हो, फर्मेट त्यही हो, भाँडो त्यही हो। यसमा फेरि मैले के भने नि सम्पूर्ण कुरामा म नै हो भन्दिनँ होइन। मान्छेले आफ्नो ब्युटी कुराहरू थप्न सक्छन् होइन।
अब पुराना धेरै अग्रजका गीतहरूलाई मन पराएर पछिल्लो समयका नयाँ पुस्ताहरूले त्यसलाई नाम राखेर एउटा रिमेक गरेर पनि त धेरैले बजारमा ल्याएका प्रशस्तै उदाहरणहरू छन्।
यस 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 त्यसमा स्वीकृति लिएर गरेका छन् कतिपय। अब मैले यही भन्छु, अब प्रकाश भाइसँगको मेरो त्यत्रो ठुलो हक दाबी मैले गर्न चाहेको होइन। अब भोलि अब कानुनी प्रक्रियामा जाँदाखेरि त त्यो त अब के हुन्छ त्यो मलाई थाहा छैन, अनुसार नै हुन्छ होला, अथवा मैले पाउँला नपाउँला, त्यो मैले न्याय पाउँला नपाउँला आफ्नो ठाउँमा।
कानुन अनुसार हुन्छ।
तर शम्भु राईको अस्तित्व मेटिँदै, मैले फेरि भन्छु, हरेक मिडिया मैले भनेको छु, शम्भु राईको अस्तित्व मेटिँदै जाँदाखेरि प्रकाश सपुत भाइको अस्तित्व स्थापित हुँदै जाँदाखेरि भोलि प्रकाश सपुत पछिको अर्को आउने भाइले प्रकाश सपुतको अस्तित्व मेटिदिँदै गर्दा, उसको स्थापित हुँदै गर्दा प्रकाश सपुत भाइ के भन्ने? शम्भु राईलाई त्यहाँ श्रद्धाञ्जली, शम्भु राईको गीतलाई पुरपार गरेर श्रद्धाञ्जली दिँदै गर्दाखेरि प्रकाश सपुत भाइको पाला आउँछ कि आउँदैन, होइन? यो परम्पराले मात्रै हामी, मेरो चिन्ता त्यहाँनिर हो। र हामीले सिर्जना गर्ने हो, सिर्जना गरेर श्रोता दर्शक सामु पुग्ने हो, राष्ट्र र राष्ट्रियताको लागि चेतनासहितको गीत सङ्गीतहरू हामीले पस्किने हो, अनि हामी राष्ट्रिय कलाकार बन्ने हो, देशको कलाकार बन्ने हो। इन्टरटेनमेन्ट मात्रै सबै कुरा होइन, होइन? हामी कलाकारहरू भनेको एउटा सही मार्ग दिनका लागि एउटा सन्देश वाहक पनि हौँ, होइन? मेसेज एउटा चाहिँ हामी हुलाकी पनि हौँ, होइन? र हामीले दिएको कुराहरू भाइ बहिनीहरूले सिक्छन्, होइन? नबुझ्नेहरूले बुझिदिनुहुन्छ, होइन? नजानेकोहरूले जान्नुहुन्छ। त हामीले गलत कुरा दियौँ भने गलतै सुन्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ। राम्रो कुरा दियौँ भने राम्रै कुरा बुझ्नु।
राम्रै किसिमले हेर्नुहुन्छ। दाइ, यसभन्दा अगाडि चाहिँ तपाईँले प्रकाश सपुत भनेर कुनै गीत सङ्गीत हेर्नुभएको अथवा त्यो नाम चाहिँ तपाईँले सुन्नुभएको, कतै भेट्नु भएको थियो कि थिएन?
त्यति धेरै मैले निहालेको चाहिँ थिइनँ। जब यो गीतहरू आएपछि
तपाईँले पहिलोपटक चाहिँ यो गलबन्दी कहाँ बजिरहँदाखेरि त्यो बजिरहेको सुन्दा आफ्नो त्यो देउसी भैलो ट्याक्क स्टुडियोमा गाउँदै गरेको त्यो ठ्याक्क आयो होला नि दिमागमा, कहाँ कसरी यो कताबाट सुनिरहेको छु भन्ने त्यो फिल चाहिँ कतिखेर गर्नुभयो?
म एउटा टेलिभिजनमा इन्टरभ्यू दिनु गइरहेको थिएँ र एउटा मेरो म्युजिक भिडियो दिन पनि गइरहेको थिएँ। त्यहाँनिर चाहिँ बकाइदासँगले चाहिँ नि आइरहेको थियो म्युजिक भिडियो, अनि आइरहेको थियो। अनि ठ्याक्कै मैले गाए जस्तो मेरो छोरीले पनि गाएको छ त्यो लयमा, त्यो भाकामा। पार्वती राई, वरिष्ठ गायिका पार्वती राई, श्रद्धा राई, कला राई, सरला राई, होइन, राम नेपाल, म अनि लक्ष्मी अधिकारीहरूले सबैले धेरैले गाइएको गीतहरू थियो त्यो। अनि त्यो त्यसरी सुन्दाखेरि कता कता म माथि धावा बोलिरहेको जस्तो, कता कता मलाई कसैले ओझेल पार्दै गरेको, कता कता मलाई एउटा जानी जानी मलाई मृत्युतिर धकेलिरहेको, कता कता म आफू सकिँदै गरेको जस्तो मलाई फिल भयो, दुःख लाग्यो।
हजुर। त्यसपछि चाहिँ तपाईँलाई जस्तो अब गीतले चाहिँ एकदमै राम्रो चाहिँ पिकअप लिइरहेको थियो युट्युबमा पनि, केही समय चाहिँ धेरैले मन पराउनु भयो, धेरै सकारात्मक कमेन्टहरू आए, धेरैले सेयर पनि गरिदिनु भयो र केही दिनपछि चाहिँ गलबन्दी गीत त शम्भु राईको यति वर्ष पुरानो एउटा देउसी भैलोसँग चाहिँ लय कपी रहेछ भनेर दुईवटा भिडियो क्लिपहरू हामीले सामाजिक सञ्जालमा देख्न पायौँ होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ तपाईँलाई प्रकाशजीले फोन गरेर केही भन्नुभयो कि अथवा के भयो त्यसपछि?
फोन गर्नुभएको थियो। म अलिक अरू काममा थिएँ, फोन मैले उठाउन सकिनँ छु। अहिले मेसेज गर्नुभएको थियो, मेसेज हेरेपछि अनि मैले फोन गरेँ। फोन गरेपछि सरसँग म बसेर भेटघाट गरेर केही कुराहरू गर्न चाहन्छु भन्ने कुराहरू भयो र हुन्छ भेटौँ न, सरसल्लाह गरौँ, हाम्रो त्यत्रो ठुलो के पहिरो गएको छ र के भएको छ र, आकाश खसिया छैन, धरती फाटेको छैन, हामी यहीँ छौँ, तपाईँ पनि कलाकार, म पनि कलाकार।
एउटै पोखरीमा खेलेर बाँच्नु छ हामीहरू, एउटै लोकलयलाई हामीले फरकपन दिएर दर्शक श्रोतामाझ पुराउने न हो होइन।
यसमा एउटा जानु, त्यही हो कुरा हो। तर
दाइले पूर्वको मकै र सिस्नो खानुभयो होला, हामीले पश्चिमको खाइयो, फरक त्यति मात्रै।
त्यति नै मात्रै हो होइन त्यसलाई।
हजुर
तर आखिरी अन्न त अन्नै खायौँ हामीले होइन, त फलफुल त फलफुलै खायौँ होइन, सागसब्जी नै खायौँ, तर
हजुर, एउटा त्यो त्यताको र यताको भन्ने मात्रै हो।
मात्रै हो।
हजुर,
तर पूर्वकोले पश्चिमको गीत गाउँदाखेरि एकुरेट नभए पनि कता कता मिठो सुनिन्छ, पश्चिमकोले पूर्वको गीत गाउँदाखेरि एकुरेट नभए पनि कता कता मिठो सुनिन्छ होइन।
सुनिन्छ। हजुर हजुर। त्यसपछि के चाहिँ भयो प्रकाशजीसँगको? म त्यहीँनिर थिएँ।
त्यहाँनिर हाम्रो अहिले वास्तवमा भन्यो भने एक्ज्याक्ट यही नै भन्ने कुरामा आएको छैन।
हिजो अनलाइन खबरमा मैले एउटा न्युज पनि देखेँ, पछिल्लो समयका चर्चित गीत गलबन्दीका सर्जक गायक प्रकाश सपुत र शम्भु राईबीच लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीको घरमा चाहिँ एउटा त्यो समाधानको बाटो सरसल्लाह छलफल के हुँदैछ भन्ने किसिमको
छलफल सामान्य छलफल भयो, धेरै बेर भएन। प्रकाश भाइको पनि एउटा प्रोग्राममा 1 बजेतिर पुग्नुपर्ने रहेछ, अनि बद्री भाइ पनि बुटोल जानुपर्ने, एयरपोर्ट जान हतार थियो। 5 मिनट जति बस्यौँ। दाइ कसरी जाने अब हामी बिचमा एक आपसमा द्वन्द्व गरेर त कुनै फाइदा छैन भनेपछि ठिक, म त्यो द्वन्द्वको पक्षमै होइन, म समाधानको पक्षमा हो। एकले अर्कालाई निमोटेर हतोत्साहित गरेर जाने पक्षमै होइन। मात्रै कुरा के भनेदेखि प्रकाश भाइको अस्तित्व रहनुपर्छ, त्यो सँगसँगै शम्भु राईको अस्तित्व रहनुपर्छ, जोगिनुपर्छ।
शम्भु राईको पनि एउटा अस्तित्व जोगिनुपर्छ होइन, एउटा अग्रजको
एउटा चिज पुर्दै जाने अर्को चिज उठाउँदै जाने कुरा गर्नु हुँदैन।
हुँदैन।
त्यही कुरामा चाहिँ मेरो कुरा मैले राखेँ। त्यसो सकियो
त्यतिमै हिजोको कुरा सकियो। अब खास चाहिँ ठेट प्रश्न सोध्नु पर्दाखेरि तपाईँको अपेक्षा चाहिँ गलबन्दीका सर्जकबाट के छ? एकै शब्दमा जवाफ दिनुपर्दा।
मात्रै मैले भने क्रिएसन शम्भु राई, रिक्रिएसन प्रकाश सपुत।
यदि त्यो मैले चाहिँ क्रिएसन सबै मेरो हो होइन, त्यसमा चाहिँ प्रेजेन्टेसनदेखि लिएर हरेक कुरा फरक गरेको छु, त तपाईँको चाहिँ क्रिएसन किन दिने भन्ने कुरा आयो भने चाहिँ प्रकाशजीको लागि कानुनी उपचार के हुन सक्छ?
अब त्यो चाहिँ पहिला सङ्घ संस्थामा मैले निवेदन दिनुपर्छ, सङ्घ संस्थाले कस्तो पहल गर्छ, भएन भने अब त्यो अर्को कानुन अर्को कपिराइट अन्तर्गत मैले जानुपर्छ। अब कपिराइटमा पूर्ण रूपमा कानुन नभए पनि म त्यसलाई स्थापित गराएर छोड्छु होइन। मैले न्याय पाउँला नपाउँला, तर स्रष्टा सर्जकहरूको बिचमा एउटा होइन छलफल बहस चाहिँ सार्वजनिक रूपमा एकचोटि होइन के, यो म बाँचिन्जेल र म मरेपछिसम्म पनि उठाइरहने विषयवस्तु चाहिँ बन्छ।
भन्छ त्यो दिन नआओस् सकेसम्म होइन।
त्यो नहोस् किन
र अर्को कुरा म अन्तिमतिर पनि छौँ दाइ, अब धेरै लामो कुराकानी पनि नगरौँ हामीले। विशेष गरी एउटा शम्भु राईको सिर्जनासँग प्रकाश सपुतको जानेर नजानेर अथवा केही किसिमले पनि जुध्यो होइन, तपाईँहरू बिचमा एक किसिमको त्यो वार्तालाप नै छैन क्या, तर पनि फेसबुकमा अहिले त सामाजिक सञ्जालमा चाहिँ पक्ष विपक्ष भइदिनु भयो धेरैजना।
भयो, हार्दिकता छ।
एकाथरीले चाहिँ हुँदै होइन प्रकाशको रिस गर्यो भन्ने, एकाथरीले चाहिँ नयाँ क्रिएसन भनेर अग्रजको गीत यसरी चोर्ने भन्ने कुराहरू भयो। यसैबीच एकजना अग्रज दाई हुनुहुन्छ होइन, भगवान भण्डारी दाईको पनि मैले एउटा स्ट्याटस अस्तितिर देखाएको थिएँ दाई। त्यसमा चाहिँ अब यदि शम्भु राईले गलबन्दीको बारेमा त्यसरी जुधियो भन्ने चाहिँ दाबी गर्नुहुन्छ भने उहाँको आउनाचौसँग पनि मेरो डाली लर्काएको थेगो मिलेको छ, म पनि छोड्नेवाला छैन भन्ने नै स्ट्याटस उहाँले पूर्ण रूपमा प्रष्ट रूपमा लेख्नु भएको छ। के भन्नुहुन्छ यो बारेमा चाहिँ?
होइन, मैले यो गीत गाउँदै गर्दाखेरि भगवान भण्डारी भाइ कतै काठमाडौँको कुनै ठाउँमा हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो होला, साङ्गीतिक एउटा सङ्घर्ष यात्रा सुरुवातीमा या दाङतिर अथवा कतैतिर हुनुहुन्थ्यो होला, मलाई त्यस्तो लाग्छ। किनभने उमेरको हिसाबले है, मैले 46 47 सालतिर कम्पोज गरेँ, 48 सालतिर रेकर्ड गरेँ र उहाँको डाली लर्कायो भन्ने गीत त्योभन्दा अगाडि रेकर्डिङ भइसकेर पुष्टि भए होइन, ठिक छ, हामी हेरौँ न त उहाँको डाली लर्काएको मैले त्यस्तो कपी गरेर छ भने होइन, म त्यसको लागि त म तयारै छु त। तर यसको बारेमा छलफल गर्न उहाँले चाहिँ नि डोनाल्ड ट्रम्पको दास बनेर होइन एमएमसी गर्दै गर्दा होइन, उहाँले बर्गर र पिज्जा खाएर एकछिन बाटोमा समुद्रको किनारमा फोटो खिचेर नेपालतिर फर्काएर फेसबुकमा हालेर ठुलो मान्छे भइँदैन। उहाँले कला र संस्कृतिको गीत सङ्गीतको बारेमा उहाँले साँच्चीकै चर्चा परिचर्चा गर्ने हो भने उहाँ आफ्नो बाँसघारी, आफ्नो कान्लाबारी, खेतको गराहरू होइन, पानी पँधेरोहरू होइन, उकाली ओह्राली, वन जङ्गल, आफ्नो आमा बाउ, आफ्नो देश नेपाल सम्झेर यही ठाउँमा यही भूमिमा आएर हामीसँग प्रतिस्पर्धा गरे भइहाल्यो नि त होइन। उहाँलाई म भन्छु, नेपाली नागरिकता त्यागेर डोनाल्ड ट्रम्पको आशीर्वाद दास बनेर त्यहाँको ग्रिन कार्ड लिनुभएको होला अथवा लिनुभएको छैन भने आइहाल्नुहोस्, फर्किहाल्नुहोस्। म त यही भनिदिन्छु, तपाईँको हिम्मत छ, हैसियत छ भने साङ्गीतिक हार्दिकतापूर्ण एउटा चाहिँ नि शान्तिपूर्ण सहकार्य गरौँ न, आउनुहोस् न हिम्मत भए।
सहकार्य गरौँ।
तर त्यहाँबाट फेसबुकबाट मलाई तपाईँले भन्नु भनेको तपाईँको हैसियतमाथि, तपाईँको चिन्तनमाथि मलाई दया लागेर आयो, होइन? तपाईँको विचारप्रति दया लागेर आयो। तपाईँ आगो लाउने काम गर्नुभन्दा पनि तपाईँ आगो निभाउनेतिर लाग्नुहोस्, होइन? कलाकारहरूको बिचमा तपाईँले द्वन्द्व ल्याउने, तपाईँले 2-4 हजार डलर कमाउनु भएको होला, 2-4 लाख कमाउनु भएको होला, घर किन्नु भएको होला, होइन? मैले पनि त्यो अमेरिका नदेखेको होइन, 2-4 चोटि होइन 8-10 चोटि म पनि त्यो अमेरिका जाँदै आउँदै गरेको, प्रोग्राम गरेको, फर्केको। मैले त अमेरिकालाई तपाईँले भन्दा मैले धेरै अगाडि गएको होला, 1996मा गएर आएको म, होइन? त्योभन्दा पहिला त होइन, त्यहाँदेखि म जाँदै आउँदै गर्ने प्रोग्राम गर्छु, इमान्दारपूर्वक शानदार प्रोग्राम गर्छु, जान्छु आउँछु, होइन? हातमा पासपोर्टको चाहिँ म पनि लिएर आएको। तपाईँले धेरै डलर कमाउनु भएको होला, त्यो डलरको फुर्तीहरू हामी सांस्कृतिक क्षेत्रमा यसरी एउटा उसमा नआउनुहोस्, होइन? विवादमा नल्याइदिनुहोस्। र तपाईँसँग थुप्रै सम्पत्ति भयो होला र तपाईँले लड, म छु, म गर्छु भन्ने कुराहरू नगरिदिँदाखेरि राम्रो हुन्छ। र तपाईँ सक्नुहुन्छ भने आउनुहोस् न, आफ्नो बाबुआमा, आफ्नो जन्म दिने थलोलाई, आफ्नो कान्लाबारीलाई, आफ्नो पानी पँधेरोलाई, आफ्नो झुप्रोलाई, आफ्नो देशलाई, आफ्नो आँगनलाई बिर्सेर तपाईँले त्यहाँ बसेर मलाई त्यसो भन्दा तपाईँप्रति मेरो चाहिँ दया लागेर आयो। तपाईँ पिज्जा खाएर हामीलाई यहाँ गुन्द्रुक ढिँडो, हामी खोले खाने मान्छेहरू, हामी कुट्टे कोदालो, दाउरा घाँस, हलो कोदालो गर्ने मान्छेहरू, यसैमा रमाएर हामी आफ्नो लोक संस्कृति कला सङ्गीतमा लाग्ने मान्छेहरूलाई यस्तो खालको प्रहार नगर्नुहोस्। यस्तो खालको प्रहार गर्दाखेरि तपाईँको हैसियतमाथि मलाई दया लाग्छ। यति मैले भन्दा गल्ती भएछ भने गल्ती जति सबै म फिर्ता ल्याउँला, तर तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँ आफै बुझ्नुहोला।
आफै बुझ्नुहोला। दाइले सम्झिरहनु भएको छ राम्रोसँग, उहाँले यो कुरालाई क्लियर पनि गरिदिनु भएको छ। र हामी अब अन्त्यतिर आइसकेका छौँ। गलबन्दी र जुन एउटा त्यो थोरै लय मिलेको कुरामा दाइको त्यति धेरै ठुलो डिमान्ड पनि छैन, कुनै किसिमको त्यो अपेक्षा पनि छैन। एउटा क्रिएसन शम्भु राईको हुनुपर्छ र रिक्रिएसन चाहिँ प्रकाश सपुतको हुनुपर्छ। एउटा अग्रज स्रष्टालाई पनि तपाईँहरूले जोगाउनु नयाँ पुस्ताको पनि त्यो कर्तव्य हो, दायित्व हो भन्ने कुरा दाइको रह्यो। र त्यति धेरै ठुलो इस्यु छैन, अरूले यसरी उचालिदिनु भन्दा पनि यो विषयलाई कसरी हुन्छ समझदारीमै मिलेर हामी सबैजना एउटै पोखरीमा खेल्ने माछाहरू हौँ, सधैँ मिल्नुपर्छ, लडेर पनि सम्भव छैन भन्ने कुरा दाइले स्पष्ट पारिदिनु भएको छ। दाइलाई अघि आउँदा बित्तिकै भनिरहनु भएको थियो, फोन आउँदाखेरि नै म त पुरै केपी ओली होइन नेताहरूभन्दा पनि एकदम बिजी भइरहेछु भनेर धेरै मिडियाहरूले फलो गरिरहनु भएको छ। त्यसै बिचमा पनि हामीलाई यो 10 मिनट टाइम दाइको अमूल्य दिनुभयो, यसको लागि अत्यन्तै आभार प्रकट गर्छु दाइसँग। दाइसँगै भइसकेपछि एउटा गीत त बनता ही है।
थुन्चेको भारी बिसाउँदै, हे थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन, नचिने माया के भोरा है, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन। Thank you.
एकदमै धेरै धेरै धन्यवाद दाइ यो समयको लागि। तपाईँको एउटा त्यो कतिसम्म फराकिलो मन छ, एउटा नयाँ पुस्तालाई बनाउन एउटा सबैलाई तपाईँले दिने माया, तपाईँले गर्ने व्यवहार, त्यो भएर पनि दाइको अनुहारमा त्यो चमक आजको 15-20 वर्ष अगाडिकै जस्तै छ अहिलेसम्म। यो अझै पनि 50 वर्ष यो कायम रहोस्, मेरो शुभेच्छा छ दाइलाई।
धन्यवाद। Thank you, thank you, हस्, thank you.
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हेलो इन्टरटेनमेन्ट मार्फत मेरो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। सबैभन्दा मलाई एकदम भनौँ भनौँ कहाँ गएर भनौँ भन्ने मलाई लागिरहेको थियो। बिचरा मेरो भगवान भण्डारी भाइ, फेरि म यसरी भन्छु, बिचरा भगवान भण्डारी भाइ, तपाईँ धेरै चिन्तित नहुनुहोस्। त्यति धेरै चिन्ता छ भने नेपाल आउनुहोस्, होइन? आउनुहोस् न त यहीँ, होइन? लडौँ न त, हार्दिकतापूर्ण सहकार्य गरौँ न त। त्यहाँ पिज्जा खाएर हामीलाई गाली नगर्नुहोस्, यही भन्न चाहन्छु। र यो भन्ने मौका हेलो इन्टरटेनमेन्टले दिनुभयो कृष्ण बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै दाइ, हजुरप्रति पनि म एकदमै आभारी छु।
Thank you. हस्, हस्, thank you, thank you बहिनी।
हस्।
हस् हस्।